अहिले चाहिँ गाइज हामीले उता रुख काटेन, यहाँ काट्ने सुरु गरेर आएका छौँ। उता चाहिँ मोटो भयो, लग्न पनि सकिँदैन, त्यसले यहाँ ठिकैको लग्न सकिने पनि र राम्रो पनि छ, त्यसैले यहाँ काटिरहेको छौँ। यहाँ देखिरह नि यो दुइटा हो। लास्टै डरलाग्दो छ गाइज, यहाँ पुरा भिड छ, देख्न सक्नुहुन्छ होइन। मैले काट्ने चाहिँ एउटा यो, एउटा यो, दुइटा हो। यो लग्न पनि सकिन्छ, राम्रो छ नि त। यो मुला चाहिँ यति धेरै कमिला छन् होइन, यो चाहिँ म लगिरहेको छु। अब चाहिँ यो लगेपछि एउटा सानोवाला बच्छ यहाँ, अरू सकिसक्यो, अरू सानो सानो आएको छन्। अब यसले लग्छौँ। भारी छ ओइ, सकिला?
सकिहाल्छ, सकिहाल्छ, कानमा फेरि उछिर्लान् किर्मिला।
ओइ खस्यो।
ज्यान खायो मायाले चुना हालेर। ल ल ल बबाल। यो गाइज मैले लिनुपर्ने होइन। यो चाहिँ सबभन्दा सानो सानो गइसक्यो, ठुलो भनेको मात्रै छ क्या अब।
टाइम 2 बज्नेवाला छ होइन, बज्ने। अहिले चाहिँ हामी गाई बाख्राको लागि यो घाँस लिएर आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बाख्राहरू खान्छन्, यसलाई चाहिँ बाँझ भन्छन्। अहिले डोको भरिसक्यो। तोबी गाई अहिले चाहिँ मैले डोकामा घाँस हालिसकेँ होइन। नस्ता चाहिँ पुरै किलेर हालेको थिएँ, मैले चाहिँ हल्का हल्का हाल भनेको, अनि अहिले के गरौँ भएन, हल्कै छ, त्यसैले गइरहेको छु। अनि मुला चाहिँ हामीले काटेर 9वटा राखिसक्यौँ माथिमा। अनि तल चाहिँ एउटा मुला नरेशलाई गर, नरेशलाई गर भनेर त्यहीँ छोडेको छु। म चाहिँ अहिले आइसकेँ घर गएर यिनीहरूलाई बाख्राहरूलाई, गोरु गाई त छैन, गाई त वनमा गइसकेँ, बाख्राहरूलाई हाल्नु छ। बाख्राहरू हल्का भोक लाग्यो बाख्राहरूलाई पनि गाइज, त्यसैले म गइरहेको छु। सायद बाख्राहरू पनि यहीँ ल्याउन सक्छु, नरेशलाई यहीँ लिएर आउनु, यहीँ घाँस छ मजाले चर्छन् भन्नु थियो। खै अब के हुन्छ, अब लेक घरमा गएपछि थाहा हुन्छ, मतलब घर नै लेकमा गएपछि थाहा हुन्छ। हलुको छ गाइज, मजाले हिँडिरहेको छु। यहाँ डोका भरिएको छैन, बाटोमा नखसेछ तर। अहिले चाहिँ घाँस हाल्दैछु होइन बाख्राहरूलाई, भित्र भोक लाग्यो होला बाख्राहरूलाई, त्यसैले घाँस खाइरह हौ, खाऊ खाऊ खाऊ। अहिले चाहिँ बाख्राहरूलाई घाँस पनि हालिसक्यो होइन, खाइरहेको छन् मस्तले, भोक लाग्ला नि त बाख्राहरू, देख्न सक्नुहुन्छ होइन। सपना सपना घाँस खाऊ है, अहिले लग्छु है चराउ। घाँस पनि हालिसक्यो बाख्राहरूलाई घरमा आएर होइन। अनि एकछिनपछि चराउन लाग्छु फटाफट। यो कपडा सुकाएको मैले निकालिदिन्छु, किनभने पानी पनि पर्न सक्छ। अनि त्यही हो, बाछालाई पनि भित्र बाँधिदिन्छु, यो बाछालाई भित्र बाँधिदिन्छु। अनि बाख्राहरूलाई पनि त्यही लगेर जान्छु, त्यही पनि घाँस पनि छ, काम पनि भइहाल्छ। त्यही हो गाइस, अहिले चाहिँ म कपडा सपडा उठाउँछु, तपाईँहरूसँग मिल्छु। अहिले चाहिँ आरू टिपेर आउँ होइन, यो हाम्रो रुखको आरू हो, लास्टैवाला आरू हो, अरू सब सकिसक्यो होइन। यसमा त यति बचेर रहेछ, यो आरू चाहिँ टिपिरहेको छु म। यति आरू भए पनि खानुपर्छ होइन, एकदमै भोक लागेको छ। आरू चाहिँ सकिसक्यो, लास्टैवाला आरू हो गाइज, रुखमा छैन देख्न सक्नुहुन्छ होइन, सबैमा खाली खाली भइरहेको छ। यति मिल्यो मलाई। बिहानसम्म हल्का धेरै थियो, सबैले खाइसक्यो, त्यसैले सकिसक्यो, यति बचेको रहेछ। अब यसलाई खाऊँ, नरेश दाइले पनि लगिदिउँ उता। आइज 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 आइज, भोक लाग्ला बिचरालाई, आइज। जाने चाहिँ गाइज उता हो, ढुङ्गा देखिरह नि, त्यहीको नजिकै हो होइन। अनि हल्का फुल्का पानी पनि परिसक्यो यार, बाख्रा गइसक्यो, पानी पनि परिसक्यो, त्यहीँ हो जाने गाइज। पानी पऱ्यो अब के कस्तो हुन्छ, यत्तिकै पानी पऱ्यो त भइजान्थ्यो गाइज। मसँग यो चाहिँ उता टिपेको थियो, त्यसैले देखेर आइसक्यो। ओए ओए के गर्छ त यो त, ओइ सिधै हेर्नु न गाइज, कसरी टिपेर आएको, कसरी खाइरहेको छ। मेरोमा टेकेर ओ च्यातियो, अब प्यान्ट च्यातिको बे, अबे के गर्छ त यो, चल म आफै दिन्छु नि त तल गरेर ल। खाइरहेको देख्न सक्नुहुन्छ न, मसँग घाँस देखेर आइरहन्, अरू चरिरहेको छ नि, यिनीहरू चाहिँ मलाई घाँस देखेर आइरहन्। खा खा सपना। यिनीहरू बार्खा त हरामी रहेछन् गाइस, सिधै मेरो यहाँमा टेक्छन्, छातीमा टेक्छन् त यार। जस्तै यो घाँस देखाएँ नि मैले, हल्का यति गरेपछि नपुगेपछि मेरोमा सिधै यहाँ टेकेर खाँदान् गाइस। पानी पनि परिरहेको छ, सिमसिमे पानी। यसमा चाहिँ के झुडाएको भन्नु होला, यसमा चाहिँ पानीको बोतल छ पछाडि है, देखाइदिन्छु। यहाँ चाहिँ पानीको बोतल झुडाएको छु, नर्सले पनि दिन्छु पानी, त्यस लास्ट लागेको छ, अब वहीँ लाग्नु लागेको छु। चल चल उता घाँस धेरै छ चलाउला, चल चल। गाइस देख्न सक्नुहुन्छ सानो अर्को होला, कसरी खाइरहेको घाँस। खाऊ खाऊ घाँस खाऊ खाऊ। ओए चल। बार्खा त यहाँदेखि चरेर जान्छन् उतातिर होइन, म अब यहाँतिर जान्छु। झन् चिप्लिँदै रह यार, यतादेखि सही भनेको झन् चिप्लिरह। सबैले पानी खा।
पानी खाइ?
पहिलो म गर्दा नि के हुन्छ होइन? सो गाइज, अहिले आइसक्यो म लेकमा होइन। उहाँ चाहिँ हामीलाई एकदमै जोरको पानी परेर हामीले दाँडभित्र बसेको थियौँ। अनि एकछिनपछि रोकियो अनि बार्खाहरू पनि चरे, काम पनि भएन हाम्रो। त्यति मुढा 8-9वटा मुढा काटेर माथिमा जम्मा गऱ्यौँ। अनि अहिले आइसक्यौँ हामी। अनि मेरो खुट्टा पनि चोट लाग्यो गाइज, हल्का दुखिरहेको छ हिँड्दाखेरि। अनि यहाँ बार्खा लिएको त यहाँ देख्न सक्नुहुन्छ, सानो यता भित्र साइडमा ओदिएको छ। अहिले चाहिँ नरेश दा चिनिरहेको छ। बाँकी बार्खाहरू भित्र बसिरहेको नि डराइरहन् के गरिरहन् भनेर नरेश दा चाहिँ चिनिरहेको छ। अनि हल्का खुट्टामा चोट लागेको गाइज, हिँड्दाखेरि दुखिरहेको छ होइन। मलाई बाहिरमा यस्तो काटिएको छैन होइन, मुढा हुन्छ नि, मुढा ठक्कमा ठोकिएको, अनि त्यसैले दुखिरहेको छ। के कस्तो हुन्छ खै अब थाहा भएन, सन्चो हुन्छ कि के हुन्छ, दबाई मलाई के बारेमा यसको बारेमा थाहा छैन। बाँकी यस भिडियोलाई यहीँसम्म राख्छौँ हामी। अब हामी अहिले घर जाने भन्न छौँ, खै के हुन्छ अब हाम्रो सल्लाह गरेको छैनौँ। घर जाने भएपछि घर जान्छौँ। यहाँ त हामी लिभिङ 24 आवर्स गर्ने भनेको के गर्ने नरेश दा?
घर जाने हो क्या?
लिभिङ 24 आवर्स नगर्ने?
धोएर गर्ने।
गाई पनि आइसक्यो, गाई चाहिँ घाँस खाँदैछ।